यस संस्थाका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, साथै यसै संस्थाका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सदस्यज्यूहरू, यस संस्थामा आबद्ध सदस्यज्यूहरू, यसै संस्थामा सभामा उपस्थित महिला तथा सज्जनवृन्दहरू, हाम्रो यस संस्थाको 21औं वार्षिक साधारण सभामा पाल्नुभई गरिमय सभाको शोभा बढाइदिनु भएकोमा यहाँ यस संस्थाको तर्फदेखि साथै मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। साथै अब म यस संस्थाको गरिमामय 21औं वार्षिक साधारण सभाको पहिलो सत्र औपचारिक कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। साथै यसै संस्थाका वरिष्ठ उपाध्यक्ष 21औं वार्षिक साधारण सभाका कार्यक्रम संयोजक श्री योगराज ढकालज्यूलाई अगाडि आएर अतिथिहरूलाई स्वागत गरिदिनु हुन पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सत्कार गरिदिनको लागि महिला सदस्यज्यूहरू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस गरिमामय 21औं वार्षिक साधारण सभाका सभापति यसै संस्थाका अध्यक्ष श्री प्रेम प्रसाद पाण्डेज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा यस 21औं वार्षिक साधारण सभाका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू श्री मिलन बाबु श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जनप्रतिनिधि श्री केशव महर्जनज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री चितवन अटो मेकानिकल व्यवसायी सङ्घका सल्लाहकार समेत रहनुभएका जनप्रतिनिधि श्री मनोज राणावारज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणका क्रममा भरतपुरै महानगरपालिका वडा नम्बर 10 का अतिथिकै आसन ग्रहणका क्रममा यस चितवन अटो मेकानिकल व्यवसायी सङ्घका कानुनी सल्लाहकार श्री राजकुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रतिनिधि कोही आउनुभएको छ भने मा स्वागत गरिदिनु हुन, आफ्ना स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाका अध्यक्ष यस आजका यस 21औं वार्षिक साधारण सभाका सभापतिज्यू श्री प्रेम प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्योग वाणिज्य सङ्घ चितवनको सभा हलमा सुरु हुँदै गरेको गरिमामय 21औं वार्षिक साधारण सभामा आफ्नो व्यस्त समयको बावजुद यस सङ्घको गरिमालाई उच्च महत्त्व दिई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि आजका केन्द्रबिन्दु बागमती प्रदेश माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मिलनबाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका कार्यपालिका नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यू, नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका अध्यक्ष श्री जनार्दन शर्मा गैरीज्यू, जनार्दन गैरीज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जनज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री मनोज राणावारज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा नम्बर 10 का वडा अध्यक्ष श्री परमेश्वर खनालज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष सुमन कुमार श्रेष्ठज्यू, चितवन अटो मेकानिकल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष श्री जगत बहादुर श्रेष्ठज्यू, अतिथिज्यूहरू उद्योग सङ्घ चितवनका उपाध्यक्ष युवराज वस्तीज्यू, नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष, चेम्बर अफ कमर्सका उपाध्यक्ष, चितवन अटो मेकानिकल व्यवसाय सङ्घका पूर्व अध्यक्ष श्री गोपाल भट्टराईज्यू, नेपाल अटो मेकानिक्स व्यवसाय महासङ्घका महासचिव श्री टिकादत्त अधिकारीज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुखज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा सदस्य तथा चितवन अटो मेकानिकल व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष रामबहादुर लोहनीज्यू, चितवन अटो मेकानिकल व्यवसाय सङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न जिल्लाका मेकानिक सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उभा सङ्घ चितवन वस्तुगत सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, चितवन अटो मेकानिकल व्यवसाय सङ्घका कानुनी सल्लाहकार राजकुमार श्रेष्ठज्यू, प्रेस सल्लाहकारज्यू सहित सबै सल्लाहकारज्यूहरू, भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का चौतारी टोल सुधार समितिका कार्यवाहक अध्यक्षज्यू, नारायणी दोभान टोल सुधार समितिका अध्यक्षज्यू, संसारीमाई टोल विकास टोल सुधार समितिका अध्यक्षज्यू, बाह्रघरे टोल विकास समितिका अध्यक्षज्यू, हरियाली टोल सुधार समितिका अध्यक्षज्यू, सिपती अटो पार्ट्स प्रालीका म्यानेजिङ मार्केटिङ इन्चार्जज्यू, सिपती अटो पार्ट्स प्रालीको आधिकारिक च्याम्पियन जोन नारायणगढ सिर्जना अटो पार्ट्सका सञ्चालक श्री भीमलाल नेउरीज्यू, अटो मेकानिकल साकसका अध्यक्ष श्री एवं सल्लाहकार नारायण कणेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, आर्थिक सहयोगदाताज्यूहरू, पत्रकारज्यूहरू, यसै संस्थाका कार्य समिति पदाधिकारी तथा सदस्यज्यूहरू, उपसमिति संयोजक तथा सदस्यज्यूहरू, यसै संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, यस संस्थाका कार्यालय प्रमुख कुमारी तामाङ, उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दज्यूहरूलाई शुभ बिहानीको नमस्कार स्वीकार्नुहोस्। चितवन अटो मेकानिकल व्यवसायलाई स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षोल्लित भएको छु। म स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै हर्षोल्लित एवं गौरवान्वित भएका छौँ। प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू साथै सम्पूर्ण उपस्थित महिला तथा सज्जन वृन्दज्यूहरू, 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात हाम्रो व्यवसायभित्रका समस्याहरूलाई समाधान गर्न, अधिकारहरू प्राप्त गर्न, कर्तव्य पालन गरी राष्ट्रको विकासमा सहयोग पुर्याउने महान उद्देश्य राखेर 2054 साल भाद्र 23 गते गैर नाफामूलक संस्थाको रूपमा स्थापना भएको हो। आफ्नो स्थापनाकालदेखि विभिन्न आरोह अवरोह पार गर्दै आजसम्म आइपुग्दा सबल संस्थाको रूपमा विकास गर्ने जमर्को गरिरहेका छौँ। यस संस्थाले नेपाल जस्तो उपरिवेष्टित देश विकासको निर्माणको मेरुदण्ड पूर्वाधार सडक हो। तसर्थ सडकमा गुड्ने सवारी तथा मालवाहक साधनहरूको चुस्त दुरुस्त रूपमा मर्मत सम्भार गर्न सकिएन भने धनजनको क्षति हुन गई राष्ट्रिय अर्थतन्त्रमा नै गम्भीर चुनौती खडा हुन गई समग्र राष्ट्रको विकास निर्माणमा गम्भीर असर पर्ने हुँदा यस मेकानिक क्षेत्रको सबलीकरण गर्न वाञ्छनीय ठानी स्थापना कालदेखि नै अटोल्यान्ड स्थापनाको माग गर्दै आइरहेको यथार्थता यहाँहरू समक्ष राख्न चाहन्छु। चितवनको विकासलाई ध्यानमा राखी सातवटै स्थानीय तहमा अटोल्यान्ड स्थापना गर्न प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू मार्फत जोरदार माग गर्दछु। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्न चितवनका राजनीतिक दल, स्थानीय सरकार र युवा सङ्घ चितवनद्वारा अटोल्यान्ड अति आवश्यक छ भन्ने यथार्थ बोध गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 3 स्थित नगरवनमा सर्वे गरी डिपिआर तयार भइसकेको वातावरण प्रभाव मूल्याङ्कनको ठेक्का सम्झौता भई काम अगाडि बढिरहेको अवस्थामा अचानक ढिला भएको छ। यो ढिलाइ हुनुको कारण समाधान गरी शीघ्रातिशीघ्र अटोल्यान्ड स्थापना गर्न, चितवनमा मेकानिकल अटोमोबाइल सम्बन्धी इन्जिनियरिङ कलेज प्राविधिक शिक्षालय स्थापना गर्न र अटो पार्ट्स उत्पादन उद्योगहरूको स्थापना गरी आयात प्रतिस्थापनमा सहयोग पुर्याई राष्ट्रिय पुँजी निर्माण गर्न विनम्र अनुरोधका साथ जोरदार माग गर्दछु। आदरणीय प्रमुख अतिथिज्यू, चितवन अटो मेकानिकल व्यवसायी सङ्घ व्यवसायीहरूले आफ्ना व्यवसाय सञ्चालन गर्दै गर्दा व्यवसाय, समाज र राज्यप्रति इमान्दार हुनुपर्छ। हाम्रो व्यवसाय सेवामुखी व्यवसाय हो। राज्यको ध्यान नपुगेको वा पुर्याउन नचाहेको मात्रै हो, तर हरेक दृष्टिकोणले नेपाल जस्तो भूपरिवेष्टित देशको अति संवेदनशील पेसा हो भन्ने कुरालाई मनन गरी हामी हाम्रो लक्ष्य र परिकल्पना तयार गरी सोही अनुसार अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। हाम्रो लक्ष्य र परिकल्पना पुरा गर्न राज्यको लगानी, साथ र सहयोग अति आवश्यक छ, अति आवश्यक र अनिवार्य छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यो संस्थाले स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यहरू वार्षिक क्यालेन्डर बनाएर गर्दै आइरहेको छ। अचानक आउने दैवी प्रकोप महामारीमा पनि आफ्नो क्षमता अनुसार सहयोग गर्दै आइरहेको छ। गत वर्ष 2078 वैशाख जेठ महिनामा कोभिडको महामारीले गर्दा बिरामीहरू अक्सिजन सिलिन्डरको अभावले छटपटाइरहेको कारुणिक अवस्थामा हामी हाम्रो व्यवसाय सञ्चालनभन्दा पनि मान्छेको जीवन ठुलो हो भनी यातायातको साधन सञ्चालनमा समस्या नआउने गरी हाम्रा कामहरू रोकेर कोभिड अस्पतालहरूलाई र जिल्ला प्रशासन मार्फत कोभिड अस्पतालहरूलाई अक्सिजन सिलिन्डर सहयोग गरी महामारीलाई नियन्त्रण गर्न राज्यलाई सहयोग पुर्याउने काम गरेका थियौँ। यसरी यो संस्थाले राज्य, समाज र नागरिकहरूप्रति गर्दै आइरहेको आफ्नो कर्तव्य निर्वाहमा राज्य, प्रदेश, स्थानीय सरकार र सबैको साथ सहयोगको अपेक्षा राखेका छौँ। अन्त्यमा आफ्नो अति व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका नगर उपप्रमुख, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सहयोगदाताज्यूहरू साथै उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूलाई यस गरिमामय 21औं साधारण सभामा पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम।
अध्यक्ष तथा यस 21औं वार्षिक साधारण सभाका सभापतिज्यूले स्वागत मन्तव्य राख्नुभएको छ। अब र समुद्घाटन गरिदिनका निम्ति यस 21औं वार्षिक साधारण सभाका प्रमुख अतिथि श्री मिलन बाबु श्रेष्ठज्यूलाई ब्यानर पढेर समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले उठेर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। चितवन अटो मेकानिकल व्यवसायी सङ्घ जिल्ला समिति चितवनको 21औं वार्षिक साधारण सभा समुद्घाटन समारोहको यस कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
लागि चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई आफ्ना सम्पूर्ण वस्तुगतको तर्फदेखि शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रजत महोत्सव पनि मनाउँदै गर्नुभएको छ। यहाँको संस्था आज 25औँ वर्ष रजत महोत्सव मनाउँदै गर्दा 21औँ वार्षिक साधारण सभाको पनि म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र हामी अटोमोबाइल एसोसिएसन र अटो मेकानिकल व्यवसायी सङ्घ हामी नौरा माछुको सम्बन्ध रहिआएको छ र हामीका समस्याहरू पनि एकै खालको रहेको पनि म जोड्न चाहन्छु।
र हामी दुवै संस्थाहरू मिलेर विगत दिनहरूमा पनि हामी सहकार्य गर्दै अगाडि बढिरहेको अवस्थामा आगामी दिनमा पनि हामी दुवै संस्थाहरूको तर्फबाट हामीले गर्ने सम्पूर्ण कार्यहरू एक आपसमा सहकार्य गर्दै अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो अहिलेको परिस्थिति भनेको हामी अटोमोबाइल एसोसिएसन र अटो मेकानिकल हामीलाई गम्भीर समस्याको रूपमा आइपरेको हाम्रो अटो ल्यान्ड जुन छ, हामी विगत 10-15 वर्षदेखि हामीले यस मुद्दालाई उठाइरहेका छौँ र विगत 5 वर्षदेखि यस मुद्दामा हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि अलिकति चासो दिएर अगाडि बढिरहेको अवस्था छ। र आगामी दिनमा हामीले भर्खरै 2069 सालको स्थानीय निर्वाचन पनि सम्पन्न गरेका छौँ। मलाई आशा लाग्छ अहिलेको जुन जनप्रतिनिधि छ यसले यस अटो ल्यान्डलाई मूर्त रूप दिनेछ, जुन हामी लगभग लगभग अगाडि बढिसकेको अवस्थामा अबको आगामी 5 वर्षभित्रमा हामीले जुन एउटा महानगरलाई सफा सुन्दर हराभरा पार्ने जुन उद्देश्यले महानगरपालिकाका मेयरज्यूले पनि जुन आह्वान गर्नुभएको छ, उक्त मुद्दालाई उठान गर्दै आगामी दिनमा अटो ल्यान्डलाई मूर्त रूपमा पार्नुहुनेछ भन्ने म विश्वास लिएको छु। मलाई आशा छ हाम्रै वडामा रहनुभएका पनि 2-3 हाम्रै व्यवसायी साथीहरू हुनुहुन्छ र 10मा पनि हाम्रै साथीहरू हुनुहुन्छ। र यसरी हेर्दाखेरि अबका 5 वर्षमा हामीले एउटा अटो ल्यान्डलाई मूर्त रूप दिएर हामी व्यवसायीहरू एउटा स्वच्छ हराभरासहित नारायणको रूपमा अटो ल्यान्ड व्यवस्थापन गरेर अगाडि बढ्ने पनि छौँ भन्ने मैले आशा विश्वास लिएको छु। यसमा सम्पूर्णले वडादेखि महानगरदेखि प्रदेशसम्म र केन्द्रसम्मले पनि यसमा चासो दिनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यति भन्दै आजको यो 21औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजलाई मलाई यहाँ बोलाएर जुन आफ्ना शुभकामना मन्तव्य राख्न दिनुभयो, म व्यक्तिगत तर्फबाट र चितवन अटोमोबाइल एसोसिएसनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यकै क्रममा अटो मेकानिकल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा चितवन अटो मेकानिकल व्यवसायी सङ्घका सल्लाहकार श्री नारायण कँडेलज्यूलाई पनि आफ्ना शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
म एउटा सहकारीको प्रतिनिधिको हिसाबले चितवन अटो मेकानिकल व्यवसायी सङ्घको हाताभित्र रहने गरी रहेको हाम्रो चितवन अटो मेकानिकल साको सहकारीको पनि केही कुरा राख्न चाहन्छु। हामी जुन बेला हामीसँग एउटा आर्थिक हिसाबले सम्पूर्णता थिएनौँ, जति बेला हामीले कसैको अगाडि हामीले केही समस्या पर्यो भने अरूको अगाडि हात फैलाउनु पर्ने स्थिति थियो। जब 69 सालमा हामीले सहकारी स्थापना गरिसकेपछि अहिले हाम्रो व्यावसायिक साथीहरूलाई परेको 8-10 लाख, 20 लाख, 25 लाखसम्मको आर्थिक समस्याहरू टार्ने गरिरहेका छौँ र यसै विषयमा बचत तथा ऋणको कारोबार हामीले सम्पूर्ण साथीहरू मार्फत गरिरहेका छौँ। र अब आउने दिनमा जुन बेला हामीलाई आवश्यक परेको बेलामा हामीले सरसहयोगका साथै हाम्रो प्रमुख मुद्दा अहिले चितवनमा चितवन अटो मेकानिकल व्यवसायी सङ्घले माग गर्दै आइरहेको प्रमुख मुद्दा थियो अटो ल्यान्डको विषयमा। अटो ल्यान्डको विषयमा पनि हाम्रो पिपिपी मोडल मार्फत काम गर्ने गरी केही प्रक्रियाहरू अगाडि बढिसकेको अवस्थामा सहकारीको माध्यमबाट पनि तपाईँहरूले सहयोग गर्नुपर्छ, सहकारी तपाईँहरूले गठन गर्नुपर्ने स्थिति हुनसक्छ भनिसकेको अवस्थामा हाम्रो पहिल्यै सहकारी रहिरहँदा यो हामी आबद्ध सम्पूर्ण सदस्यहरू मार्फत यो सहकारी मार्फत पनि हामी पिपिपी मोडलमा जान सक्ने अवस्था हाम्रो सहकारीको रहिसकेको छ। र हामी अब आउने दिनहरूमा पनि सहकारी माध्यमबाट धेरै कामहरू गर्न सक्ने अवस्थामा चितवन अटो मेकानिकल व्यवसायी सङ्घमा आबद्ध साथीहरूसँग गर्न सक्ने अवस्थामा छौँ। यति भन्दै आजको यस चितवन अटो मेकानिकल व्यवसायी सङ्घको 21औँ साधारण सभाको भव्य सभ्य सफलताको शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
चितवन अटो मेकानिकल व्यवसायी सङ्घका पूर्व अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षको तर्फबाट श्री बलराम भण्डारीज्यूलाई म शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सालदेखि अटोलेन स्थापनाको माग गर्दै आएका थियौँ र हामी 2066 सालमा 12 घरेमा रहेको करिब 36 बिघा जग्गामा नक्साङ्कन गरी हामीले महानगरमा तत्कालीन नगरपालिकामा पेश पनि गरेको हो। र त्यतिखेर जनप्रतिनिधि पनि नभएको हुनाले र हाम्रो माग त्यति सुनवाई पनि नभएको हुनाले त्यत्तिकै रह्यो। र 2071 सालमा महानगरमा धेरै तकेता गरिसकेपछि एउटा समिति बन्यो, अटोलेन व्यवस्थापन समिति बन्यो। त्यसमा व्यवसायीको तर्फबाट म पनि सदस्य भएँ र खेम भण्डारीको अध्यक्षतामा वडामा नगरपालिकामा नगरमा राजनीतिक दलको पनि प्रतिनिधित्व गरेर अटोलेन व्यवस्थापन समिति बन्यो। त्यो समितिले बुटोलमा भएको नमुना अटोलेनलाई अवलोकन भ्रमण गरेर त्यसको प्रतिवेदन समेत महानगरमा बुझाइयो। त्यो महानगरमा त्यतिखेर जनप्रतिनिधि नभएको हुनाले केही पनि कार्यक्रम भएन। त्यसपछि 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि फेरि वडा अध्यक्ष, 4जना वडा अध्यक्ष सहितको एउटा समिति बन्यो। त्यसमा म पनि सदस्य भएँ र हामीले फेरि पनि अटोलेन बन्दै गरेको ठाउँ दाङ, बुटोल लगायत नगरपालिकाका प्रतिनिधिहरू, अटोलेन व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू गएर अवलोकन गरेर आएर त्यही जग्गा 12 घरेमा रहेको जग्गालाई किटान गरियो। त्यही जग्गामा अटोलेन बनाउने भन्ने निर्णय गरियो। निर्णय गरेर त्यो त पुरा जङ्गल थियो, त्यो जङ्गल फाँडेर त्यो नापी पनि हुन सक्दैन थियो त्यो जङ्गलमा। त्यसपछि फेरि त्यो जङ्गल फाँडेर पुरै डोजर लगाएर फाँडेर त्यो जग्गाको नापी गरियो र त्यो 36 बिघा जग्गा त्यहाँ निक्ल्यो। महानगरको पनि करिब 1 बिघा जग्गा त्यहाँ रहेको थियो। त्यो जग्गा चाहिँ महानगरको आफ्नो सिमाना मिलाउन नसकेर 30औँ वर्षदेखि त्यो त्यत्तिकै भइरहेको थियो, त्यहाँको स्थानीय बासिन्दासँग कुरा नमिलेर। र यही समितिले त्यो सबै सिमाना मिलाउने काम पनि गर्यो, सबै गरेर त्यसपछि त्यसलाई अनि महानगरमा मिटिङ बसेर त्यसको डिपिआर समेत भयो। डिपिआर भएपछि धेरै ठुलो 3 अरबको बजेट निस्क्यो। त्यसमा यो हामीले यो पिपिपी मार्फत गर्ने कुरा थियो, पब्लिक पार्टनरसिप प्रोग्राम भन्ने। अनि त्यसपछि अब व्यवसायीले त त्यत्रो 3 भागको 1 भाग व्यवसायीले गर्दाखेरि त 3 अरबमा त 1 अरब यो सम्भव भएन भनेर हामीले फेरि के रहेछ त भनेर हामीले आफूले पनि विज्ञ नियुक्त गरेर त्यो विज्ञलाई अनुसन्धान गरेर त्यसमा फेरि हामीलाई पनि मिल्ने गरेर फेरि त्यो पास गरियो, त्यो डिपिआर पास गरियो। करिब अरू महानगरले गर्ने केही कुराहरू बाटो ढल महानगरले गर्ने र फिल्डिङ महानगरले गर्ने, अरू व्यवसायीले त्यसपछि पिपिपी मार्फत जाने भन्ने कुरा भयो। त्यसपछि इआइएको लागि प्रोसेस भयो। त्यसमा 1-1.5 वर्ष खायो। त्यहाँ महानगरको कर्मचारीमा कुरो नमिलेर कहिले एउटा टेन्डर दियो, फेरि त्यो खारेज हुन्छ, फेरि अर्को दिएर अहिले इआइएको प्रारम्भिक रिपोर्ट आइसकेको छ। त्यो सङ्घको सरकार सङ्घमा पेस भएको थियो। यो चाहिँ सङ्घमा पेस हुने होइन, यो प्रदेश सरकारको अधिकार क्षेत्रभित्रको भनेर फेरि नगरपालिकामा फिर्ता आएको छ भन्ने कुरा जानकारी आएको छ हिजो मात्रै। र अब त्यसलाई फेरि सम्बोधन सङ्घको सरकारकोमा भएको रहेछ, त्यसलाई फेरि भोलि म प्रिन्ट गरेर पठाउँछु, त्यो कन्सल्टेन्सीले म प्रिन्ट गरेर पठाउँछु। त्यसपछि प्रदेशको नाम सम्बोधन गर्नुपर्छ भन्ने छ। अब प्रदेशमा त्यही भएर आज हामीले प्रमुख अतिथि मिलन सरलाई लिएर आएका छौँ, प्रदेशको मन्त्रीज्यूलाई। उहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्दछु। र अर्को कुरा, महानगरमा मेयर साहबले अब पुनः निर्वाचित भएर आउनुभएको छ, उहाँले धेरै मेहनत गर्नुभएको, तर पनि सबै यत्रो काम भइरहेछ, सबै कुरो राम्रो भएको छ महानगरमा भनेको, तर अटोलेन चाहिँ मिटिङका मिटिङ बसेको छ, धाएको छ, धाएको छ, कर्मचारीलाई बोलाउनुहुन्छ, यो काम छिटो गर्नु भन्नुहुन्छ, तर पनि काम भइरहेको छैन। र उपमेयर साहबलाई त्यतिखेर पहिला उपमेयर साहब इन्भल्भ हुनुहुन्थेन, अहिले चाहिँ उपमेयर साहबलाई पनि मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसमा अब तपाईँहरूको पहिलो बैठकबाट यसलाई तत्काल काम सुरु गर्नलाई महानगरको करिब 1 करोड खर्च भइसकेको छ, त्यहाँ हाम्रो व्यवसायको पनि 15-20 लाख रुपियाँ खर्च भइसकेको छ। त्यस्तो त्यो आयोजनालाई अगाडि बढाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र म अन्त्यमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
एकदम महत्त्वपूर्ण व्यवसाय एउटा सेवा उद्योगको रूपमा जुन चलेको छ, चल्नुपर्ने हो, त्यो चाहिँ कता कता अलिकति मोडर्नाइज हुन नसकेको अवस्थामा रहेको छ। विभिन्न देशका उदाहरण हेर्दाखेरि एकदम सिस्टमेटिक र राम्रो अर्थ उपार्जन पनि गर्ने र एउटा प्रतिष्ठित व्यवसायको रूपमा रहेको यो व्यवसाय हामीहरू कहाँ हामी व्यवस्थापन गर्न नसक्दाका कारणले गर्दाखेरि अलिकति समस्यामा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अटो ल्यान्ड बन्ने कुराहरूलाई एकदम जोरदार रूपमा अगाडि बन्नुपर्छ भन्ने चितवन उद्योग सङ्घको पनि माग हो र हामी त्यसमा सहकार्य गर्न पहिलेदेखि हामीले हाम्रा सुझावहरू, हाम्रा चाहिँ उहरू गरिरहेकै छौँ, हामी उद्योग पनि गर्नेछौँ र यसको छिटोभन्दा छिटो कार्यान्वयनको चाहिँ समय आओस् भनेर हामी अपेक्षा गर्दछौँ। त्यसै गरी मैले अब यो अघि नै एकजना पूर्वका साथीले के भन्नुभएको थियो भने नेपालमा नै अटो पार्ट्सहरू बन्ने र एसेम्ब्ली गर्ने चाहिँ कुराहरूलाई सहज बनाउने कुराहरूमा केन्द्रित हुनुपर्छ भन्नुभएको छ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने केही केही पार्ट्सहरू अहिले पनि बन्न सक्छन्। हामीहरू अलिकति इन्टरेक्सनमा पनि कम छौँ। जस्तै अब मेटलका पार्ट्सहरू बनाउनका लागि पहिला हामीसँग के थियो भने यो मसिनिङ गर्ने इन्डस्ट्रीहरू थिएन नेपालमा। म यहाँलाई जानकारी गराउँ, चितवनमा नै मसिनिङ गर्ने इन्डस्ट्रीहरू आएका छन्, बनिसकेका छन् र हामीले चाह्यौँ र ती इन्डस्ट्रीहरूसँग हाम्रो चाहिँ कोलाबोरेसन हुन सक्यो भने धेरै अटो पार्ट्सहरू, मेटलका अटो पार्ट्सहरू नेपालमा बन्न सक्छन्। मैले यो जानकारी गराएँ। चितवन उद्योग सङ्घकै सदस्य उद्योगहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रा चाहिँ मसिनिङ गर्ने इन्डस्ट्री नेपालमा भित्राइसक्नु भएको छ। चाहिँ त्यो सिएनसी मसिन अर्थात् अत्याधुनिक मसिनहरू उहाँहरूसँग छ, सबले हुनुहुन्छ उहाँहरू। यहाँलाई यो जानकारी चाहिए भने हामी उपलब्ध गराउन सक्छौँ। यो चाहिँ मैले यहाँलाई निवेदन गरेँ। अर्को फाइबर र प्लास्टिकका पार्ट्सहरू मैले विदेशमा पनि देखेको छु। फाइबर र प्लास्टिकका पार्ट्सहरू बनाउने उद्योगहरू ठुल्ठुला उद्योगहरू छैनन्, यी साना साना उद्योगहरूले बनाएका छन्। के छ भने उहाँहरूलाई चाहिँ यी पार्ट्सहरू हाम्रो अटोमोबाइल इन्डस्ट्रीमा, मेकानिकल इन्डस्ट्रीमा चाहिँ लाग्छ भन्ने कुराको त्यति राम्रो जानकारी नभएको कारणले गर्दा उहाँहरूले नै आफूले जे काम गर्दै आउनु भएको छ त्यो मात्रै काम गरिरहनु भएको छ। म यहाँलाई जानकारी गराउँ, हाम्रै अम्ब्रेलाभित्र चितवन उद्योग सङ्घको उद्योग महासङ्घ चितवनको अम्ब्रेलाभित्र पनि फाइबरका इन्डस्ट्रीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँले चाहिँ हामीलाई यो चाहिन्छ भनेर भन्नुभयो भने बनाइदिनुहुन्छ, धेरै सामान बन्न सक्छ। म यो कुरा यहाँलाई जानकारी गराउँछु। त्यो बन्यो भने दुईवटा कुरा फाइदा हुन्छ। एउटा भन्ने बित्तिकै सामान पाइयो, त्यो एउटा फाइदा भयो भने नेक्स्ट चाहिँ अहिले देशले जुन किसिमको एउटा आर्थिक चाहिँ सङ्कटको सामना गर्नु परिरहेको छ, विशेष गरी बाह्य क्षेत्रमा सङ्कुचन आएको कारणले गर्दाखेरि जे समस्या परेको छ त्यो समस्या समाधान गर्नका लागि पनि यी कुराहरूले महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउँछन्। र हाम्रो जस्तो देशमा हाम्रो इकोनोमी सानो छ, त्यस कारणले चाहिँ हाम्रो विदिन the country interaction जति बढाउन सक्यो त्यति नै हामी चाँडै समृद्ध बन्ने हो। यो कुराहरूमा यहाँहरूको चाहिँ एउटा संस्थागत प्रयास रहनेछ भन्ने मैले एउटा अपेक्षा पनि गरेको छु। र हामी रिस्पोन्सिबल बन्नुपर्छ। यहाँहरू यस्तो व्यवसाय गर्नुहुन्छ कि यहाँहरूको कामले गर्दाखेरि फ्युल बढी खर्च हुने अथवा इन्धन बढी खर्च हुने, कम खर्च गर्ने, वेयर एन्ड टियर अर्को कुराहरू हुन्छ। यी कुराहरू चाहिँ अत्यन्त संवेदनशील भएर चाहिँ गर्ने प्रयास गर्छौँ। किनभने अब यहाँ कोही व्यक्तिको पैसा लिने भने पनि देश बाहिर चाहिँ पैसा गयो भन्ने कुरा ठुलो समस्याको विषय अहिले बन्यो। त्यस कारणले यसलाई जोगाउनको लागि हामी मिलेर काम गरौँ भन्ने पनि म यहाँलाई अनुरोध गर्दै र यहाँहरूको कार्यक्रम यो साधारण 21औँ साधारण सभा चाहिँ